नमस्कार, म दुर्गादत्त सापकोटा, अमरज्योति माध्यमिक विद्यालय गैंडाकोट 17। आज हामी अत्यन्तै खुसीको क्षणमा छौँ। कक्षा 10 का विद्यार्थीहरू जो 2080 सालमा एसईई परीक्षामा सम्मिलित हुनुभएको थियो, हाम्रो जम्मा 40 जना विद्यार्थीहरू सहभागी भइरहँदा हाम्रो विद्यालयले 36 जना विद्यार्थीलाई एसईई पास आउट गर्न सफल भयो। यो नतिजा समग्र नवलपुर जिल्लाको उत्कृष्ट नतिजा भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो नतिजा प्राप्त गर्ने खुसियाली सँगसँगै आज हाम्रो विद्यालयबाट पास आउट भएका विद्यार्थी भाइबहिनीहरूलाई बधाई, सम्मान एवं विदाई गर्ने कार्यक्रम हो। आजको यो विशेष कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा गैंडाकोट नगरपालिकाका नगर प्रमुख श्रद्धेय मदन भक्त अधिकारीलाई निमन्त्रणा गरिसकेका छौँ र उहाँ आउँदै हुनुहुन्छ। सँगसँगै हाम्रो विद्यालयलाई आत्मदेखि सहयोग गर्नुहुने गैंडाकोट नगरपालिका वार्ड नम्बर 16 र वार्ड नम्बर 17 लाई पनि प्रतिनिधिको रूपमा हामीले आमन्त्रण गरेका छौँ र हाम्रा विद्यार्थी भाइबहिनीहरू जसले यो एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्नुभयो उहाँहरूलाई हार्दिक बधाई, धन्यवाद र आगामी दिनमा शैक्षिक समुज्जल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै आजको यो कार्यक्रममा हामी बसिरहँदा हाम्रा अग्रजहरू जसले यो विद्यालयलाई यहाँसम्म ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, जो अहिले हामीसँग हुनुहुन्न, उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र सँगसँगै अहिले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र हाम्रो अमरज्योति माध्यमिक विद्यालयको सिङ्गो परिवार जसले अहोरात्र खटेर विद्यार्थी भाइबहिनीहरूको पठन पाठनदेखि लिएर उहाँहरूको अनुशासन, उहाँहरूको घरको व्यावहारिक परिवर्तनसम्म आफ्नो महत्त्वपूर्ण सहयोग गर्नुभयो आफूले, यो मानेमा सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विद्यार्थी भाइबहिनीहरू जसले यो विद्यालयमा रहँदा यो विद्यालयको सुरुदेखि नै अत्यन्तै विद्यालयलाई सहयोग गर्नुभयो, विद्यालयको अनुशासनलाई स्वीकार्नुभयो, विद्यालयका नीति नियमहरूलाई मान्नुभयो र अहिले पास आउट भएर विभिन्न विद्यालयहरूमा 11 र 12 को शिक्षा प्रदान लिनका लागि उहाँहरू जाँदै हुनुहुन्छ। त्यो ठाउँमा पनि हाम्रो विद्यालयको शिर ठाडो हुने गरी काम गर्नुहुनेछ र शिक्षा हासिल गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। सँगसँगै अहिले हाम्रो विद्यालय कक्षा 8 को आधारभूत तह उत्तीर्ण परीक्षा जसमा यो नगरपालिकाको सामुदायिक विद्यालयतर्फ प्रथम हुन सफल भयो र संस्थागत र सामुदायिक दुवै विद्यालयहरूतर्फ हाम्रो विद्यालय द्वितीय हुन सफल भयो र त्यति बेलादेखि नै हामी निरन्तर विद्यार्थी भाइबहिनीहरूको गुणस्तरीय शिक्षाका लागि हामी एकदमै लागि परेका थियौँ र यसको अहिले आउटपुट आउन लागिरहेको छ र एसईई परीक्षामा पनि समग्र नवलपुरमा 90% विद्यार्थी उत्तीर्ण गराउने हाम्रो पहिलो विद्यालय हो। यस अर्थमा सामुदायिक विद्यालयतर्फ गैंडाकोट नगरपालिकाको प्रथम र समग्र नवलपुर जिल्लाको सामुदायिक विद्यालयको प्रथम स्थानमा आफूलाई ल्याउन सफल बनाउनु हुने सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावक र सरोकारवाला सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्ने कार्यक्रम, हार्दिक बधाई दिने कार्यक्रम र उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम आज रहेको छ। र यो कार्यक्रममा हामीलाई हाम्रो विद्यालयलाई गैंडाकोट नगरपालिकाले अत्यन्तै ठुलो सहयोग गरेको छ र अझ त्यसमा विशेष महत्त्वपूर्ण भूमिका नगर प्रमुख श्रद्धेय मदन भक्त अधिकारीको छ र उहाँले हाम्रो विद्यालयप्रति देखाउनु भएको सद्भाव, माया, स्नेहप्रति म विद्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक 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 धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा हाम्रो शैक्षिक यात्रामा सहयात्रीको रूपमा अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण अपेक्षा राख्दछु। सँगसँगै गैंडाकोट नगरपालिका वार्ड नम्बर 16 र वार्ड नम्बर 17 जो हाम्रो विद्यालयको क्याचमेन्ट एरियाभित्रको वार्डहरू पर्दछन्, उहाँहरूले पनि हाम्रो विद्यालयलाई अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। विद्यार्थी भाइबहिनीहरू जो निम्न स्तरको हुनुहुन्छ उहाँहरूलाई अध्ययन गर्नका लागि, विद्यालयको अवस्था सुधारका लागि उहाँहरूले प्रत्येक वर्ष छात्रवृत्ति प्रदान गर्नुहुन्छ। हाम्रो भौतिक पूर्वाधार अन्य विद्यालयको तुलनामा अलिक कमजोर छ र यो विद्यालयको भौतिक पूर्वाधार विकासका लागि पनि वार्ड नम्बर 16 र वार्ड नम्बर 17 ले हामीलाई अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ। आगामी दिनहरूमा हाम्रो शैक्षिक उन्नयनका लागि, यो विद्यालयको सफल शैक्षिक यात्राका लागि उहाँहरूले अझै यो सहयोगलाई बढाउनुहुनेछ भन्ने अपेक्षा राख्दै समग्रतामा आज यो विद्यालयबाट उत्तीर्ण भई 11-12 पढ्नका लागि अन्य विद्यालयहरूमा जानुहुने प्यारा विद्यार्थी भाइबहिनीहरूको विदाई, बधाई र सम्मान कार्यक्रममा यहाँहरू सबैजना जोडिरहनु भएको छ र उहाँहरूप्रति पुनः मैले हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो यात्रामा प्रत्यक्ष वा परोक्ष, अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सरोकारवालाज्यूहरू, शैक्षिक व्यक्तित्वहरू र यो समाजका अग्रजहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।